हामीले हाम्रो फार्म हाउसमा कामदारको आवश्यकता भनेका थियौँ। यही फार्म हाउस हो। काम के हो अनि कामदार कस्तो मान्छे हो भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। अब काम के के गर्नुपर्छ भन्ने विषयमा पनि जानकारी गराउँछौँ। हाम्रो चित्र सरको कान्छो भाइ, ह्यान्डसम भाइ पनि हुनुहुन्छ यहाँनिर, के अरे सन्देश कार्की हुनुहुन्छ।
सन्देश कार्की।
जस्तो यहाँ चाहिँ के के राख्नु भएको छ अहिले सर?
हामीले तपाईँलाई राँगा छ, माछा छ, सुँगुर छ।
सुँगुर छ। ओके, अनि अरू
अरू हामी गाई र भैँसी हाल्ने उस क्रममा छौँ।
छौँ। ओके, यो सुरुमा मैले सोधिहालेँ, यो चाहिँ खास के हो?
यो बस्ने ठाउँ, यो कटेज स्टाइलमा बस्ने ठाउँ।
यो चाहिँ ए जुन यहाँ काम गर्ने मान्छे बस्ने ठाउँ होइन?
हजुर, बस्ने ठाउँ उहाँ पनि छ बस्ने ठाउँ, उहाँ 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 पर बस्ने ठाउँ छ।
यता ए उतापट्टि पनि हो, यो दुईवटा पनि। ओके, यो चाहिँ के हो? यो परको
यो यिनीहरू हामीले बाख्रालाई राखेका छौँ, बाख्रालाई बारेका छौँ, बाख्रालाई फाल्दैछ।
ए बाख्राहरू छ। ओके, यो ए सुँगुर।
यो सुँगुरलाई हालेछौँ।
अहिले सुँगुर कतिवटा छ यहाँ?
हजुर, सुँगुर हाम्रो यहाँ अहिले 60वटा छ।
60वटा बच्चा मात्रै होला नि?
हजुर, बच्चा मात्रै छ।
ए ओके, अब यो त अब पानीको लागि भयो होला होइन?
हजुर, पानीको लागि भइहाल्यो।
पानी देखाइदिनु होला यहाँनिर।
हजुर
यो पानीको लागि यहाँ चाहिँ यहीँबाट निकालेर अनि लाने होइन त?
हजुर हजुर। अब मोटरमा अब त्यहाँ काम गर्दाखेरि अब सबै सुँगुरलाई नुहाइनेदेखि लिएर सबै मोटरबाट युज हुन्छ।
यो चाहिँ के हो फेरि? यता पोखरी छ।
यो चाहिँ माछा पोखरी, यो हजुर छ, माछा पोखरी हो एउटा।
ए माछा छ अहिले? अनि यहाँ तलको पनि होला होइन?
हजुर, यहाँ तलको पनि छ। अब यही काम भनेको चाहिँ चारो दिने, दुध दुने, यिनीहरूलाई नै स्याहार्ने काम हो।
हजुर। ओके, यहाँ चाहिँ अहिले के लाउनु भएको छ?
यहाँ अहिले केही पनि छैन, यो खाली छ। पछि यसको फेरि फर्म मर्मत गर्न बाँकी छ।
ए मर्मत गर्ने बाँकी छैन। यहाँ भैँसीहरू पनि रहेछ है, राँगाहरू छ।
हजुर, भैँसी राँगाहरू छ यहाँ। हजुर,
ओके, के यहाँ कुन कुन जातका राँगाहरू छन्?
यो एउटा मुर्राको राँगा पाडा छ, अरू हाम्रो लोकलै छन्।
लोकलै छ है।
हजुर हजुर हजुर, यो मुर्रा, यो हजुर
भनेपछि कुन चाहिँ हो मुर्रा चाहिँ, यो कि पल्लो? यो मुर्रा भनेपछि यो चाहिँ प्रचण्डले भने जस्तै
मुर्रा भैँसी 15-16 लाखको, एउटालाई 16 लाख पर्छ।
16 लाख पर्यो।
हजुर,
भनेपछि यसको नाम के राख्नु भएको छ अहिले?
यसलाई अहिले मुर्रा पाडो भन्छौँ हामी, मुर्राको पाडो भन्छौँ, प्रचण्ड पाडो पनि भन्छौँ हामी यसलाई।
प्रचण्ड पाडो उठ्यो यहाँ, हेर्नुहोस्।
हजुर हजुर
ए प्रचण्ड पाडो उठ्दैछ।
हजुर
प्रचण्ड पाडो भने फेरि नसोच्नु होला, मुर्रा हो।
हजुर,
कहाँबाट आएको भन्दाखेरि भारतदेखि आएको होइन त?
भारत इन्डियादेखि आएको
ओके, यो चाहिँ के बनाउनु भयो नि यो चाहिँ?
यो हामी यसलाई गाईलाई राख्नको लागि, गाईको लागि तयार गरेका छौँ।
ए
अब यहाँ गाई हाल्दैछौँ, मान्छे आएपछि हामी गाई हाल्ने भन्ने क्रममा छौँ। कि गाईको लागि यो गरेका छौँ।
गरेछ है।
हजुर, ए यो पनि त गाई भैँसीको लागि हो।
यो त भत्काइहाल्नु भएछ, यो के हो? ए भैँसीकै लागि हो।
यो भैँसीको लागि हामी एकदम रेडी बनाउँदैछौँ भैँसी राख्नको लागि।
भैँसी राख्नको लागि है।
हजुर, तल राँगाको बनाएको छौँ।
ओके, हामी यो तल्लो राँगाको।
हजुर, तल्लो राँगाको बनाएको छौँ हामी।
हजुर हजुर, राँगा चाहिँ विशेष त्यो मासुको लागि उत्पादनको लागि होला होइन?
हजुर, मासु एकदमै विशेष। अहिले तपाईँलाई चितवनमा यो चाइनाले प्रशोधन खोल्दैछ, एकदमै व्यापार छ राँगाको, अहिले राँगा भैँसीको।
हो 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 हजुर हजुर।
त्योबाट पनि हामीले राँगा पाल्ने उद्देश्य ल्यायौँ।
ओके, यहाँ तल पोखरी रहेछ होइन? ओके, यो ठुलो पोखरी रहेछ यहाँ तल चाहिँ।
हजुर, यहाँ ठुलो पोखरी छ। हजुर हजुर,
यहाँ चाहिँ के माछा हाल्नु भएको छ?
यहाँ माछा छ एकदम,
माछा त निकै भएछ होला त अहिले, टन्नै छ है।
यहाँ माछा छन्, टन्नै छन्। हजुर,
ल साँच्ची हो त रहेछ त। भित्रभित्र कुन कुन जातका माछाहरू छन् हौ यहाँ?
यहाँ
पुरा कुदिरहेछ। आमामामा,
धेरै किसिमको माछा छन्, यहाँ 4-5 किसिमको छन्। अब
लड्छ है भाइ। हजुर, 4-5 किसिम भन्नाले
4-5 किसिम अहिले बजारमा पाउनेहरू, जस्तै यो के अरे के भन्छ नि, सालमन माछा, अनि यो धेरै थरीका छन्।
है। भनेपछि नि सबै एकै थरीको माछाहरू एउटै उसमा राख्दाखेरि अप्ठ्यारो हुँदैन?
हजुर, होइन केही त्यस्तो फरक पर्दैन छ, किनभने कस्तो हुँदछ नि तपाईँलाई मान्छेहरू रोजी रोजी लाँदछन् क्या।
त्यस्तो फरक पर्दैन?
जस्तै एउटै मात्रै सालमन किन्ने अर्कै आउँदछन्, अरू अरू किन्ने अर्कै आएकोले गर्दाखेरि यिनीहरूलाई केही पनि असर गर्दैन छ।
ए ए ए
जस्तै मुङ्ग्री चाहिँ हाल्नु हुँदैन छ, मुङ्ग्री अहिले छैन, प्रतिबन्ध छ, त्यो चाहिँ छैन। अरू हामी 4-5 किसिमको, कोही घाँसै मात्रै खाने छन्, कोही चारै मात्रै खाने, त्यस्तो किसिमको छन्।
ए त्यो किसिमको छ है।
यिनीहरू सबै एकदम मजाले बस्छ।
ओके, अब हामी फ्याक्ट कुरामै आयौँ होइन। अब कामदारको आवश्यकता भन्नुभयो होइन।
हजुर हजुर,
ओके, कामदार चाहिँ कस्तो खालको राख्ने कुरा छ यहाँ चाहिँ?
कामदार हामी उसको मेहनत हेरेर पैसा दिन्छौँ।
हजुर
अहिलेको स्थितिमा कसैलाई मार्नु हुँदैन, उसले गरेको मेहनत गरेको फल दिने हो।
हो।
मेहनती
कस्तो तपाईँले चाहिँ अब कस्तो मान्छे चाहिएको, अथवा फ्यामिली सहित कि?
फ्यामिलीसहित यहीँ बस्ने खालको बस्ने सुविधा पनि छ, यहाँ खाने बस्ने सुविधा छ।
अनि यदि उहाँहरूको बालबच्चा थिए भने पढाइने?
बालबच्चा थियो भने हामी सबै पढाइदिन्छौँ, तर मेहनत चाहिँ गर्नु पऱ्यो।
हजुर, मेहनत चाहिँ गर्नु पऱ्यो।
मेहनत चाहिँ गर्नु पऱ्यो।
अनि अर्को कुरो अब जाँडक्सी त झन् छुनु भएन,
ज्यान रक्सी नखाने, अलिकति अब मेहनत गर्ने, आफूले अराको टेर्ने, त्यस्तो खालको मान्छे आयो भने हामी तलब दिनौँ, कन्जुसाइ गर्दैनौँ।
टेर्ने। एकदमै तपाईँहरूमाझ मैले यही जानकारी गराइहालेँ। यदि तपाईँ काम खोज्दै हुनुहुन्छ भने, तपाईँको परिवार फ्यामिली सहित हुनुहुन्छ भने, तपाईँको बालबच्चा पनि छ भने आउनुहोला, श्रीमान श्रीमती बस्नुहोला। तपाईँको बच्चा पढाउनको लागि पनि टेन्सन भएन, तपाईँलाई खान बस्नको लाउनको लागि पनि टेन्सन भएन। स्यालेरी अहिले उहाँले भन्नुभएको छैन, तर तपाईँले सोचे भन्दा स्यालेरी राम्रो नै हुनेछ। हाम्रो चित्र कार्कीले तपाईँलाई मार गर्दैन पनि, उहाँको यो फार्म हो। र अर्को कुरो के छ भने तपाईँले यदि राम्रो काम गर्दै जानुभयो भने तपाईँले सोचे भन्दा पनि राम्रो तलब चाहिँ बढाउँदै जाने कुरा पनि छ। खान बस्न पनि पायो, बच्चा पनि पढाउन पायो, प्लस स्यालेरी पनि पायो, होइन त?
हजुर एकदमै।
हो, त्यो भएको कारणले गर्दा हाम्रो नम्बर छ भिडियोको स्क्रिनमा, आउनुहोस्, हेर्नु कस्तो छौँ, कसरी चाहिँ बस्ने, कसरी काम गर्ने भन्ने विषयमा। अब विशेष कामदार चाहिँ त्यही होला होइन, फ्यामिली भएकै मान्छे।
हजुर फ्यामिली भएको सजिलो हुन्छ, किनभने यहीँ बस्दाखेरि आफ्नै यस्तो पनि हुन्छ, सबै कुरा फ्यामिली भएको चाहिँ कहीँ जानु नै परेन।
हजुर, हजुर हजुर।
अब यहाँ काम सजिलै छ, तपाईँले दुध दुहुन जानु पऱ्यो, घाँस दिन जानु पऱ्यो, त्यो काम सजिलै छ। तपाईँहरूले मिहिनेत गरे अनुसारको मिहिनेतको फल पाइन्छ, मिहिनेत चाहिँ गर्नुपर्छ।
हामीले बेचेको, अस्ति बेचेको प्लानिङ यही होइन, यो पोलहरू देखिएको त्यहाँ यो हो, यहाँ बजार हो।
हजुर यही पोल हजुर
मान्छेले भन्दै थियो कर्जुनाको भित्र होला त्यो के अरे पैनी पनि भन्यो भन्यो होइन।
एकदमै सुविधा, एकदमै बजार नजिकै छ, स्कुल पनि नजिकै छ, हस्पिटल नजिकै छ, धेरै टाढा छैन, तपाईँहरूलाई बस्ने एकदम उपयुक्त छ।
हो, नजिकै छ, नजिकै छ। ओके, अब जस्तो अब यहीँ काम गर्ने मान्छे आइसकेपछि उहाँहरूको बच्चाहरू चाहिँ बोर्डिङ पढ्ने हुन् कि अथवा सरकारी केमा कस्तो छ?
अब उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार गरिन्छ।
ए भनेपछि सानै छ भने बोर्डिङै सुरु गर्ने भयो, अब नभए चाहिँ सरकारीमा पढ्दैन, सरकारीमै नजिकै छ होला नि त सरकारी बोर्डिङ स्कुल नजिकै छ है।
हजुर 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 नजिकै छ, सरकारी पनि छ, बोर्डिङ पनि छ, त्यही अनुसार।
ओके, अब तपाईँहरूमा यही फार्म म भिजिट पनि गराउन चाहन्छु। ओके, यहाँनिर उहाँहरूले यो खोलेर जाउँ न भित्र होइन, यहाँ भर्खरै रेडी पार्दै हुनुहुँदो रहेछ। यो चाहिँ खास के को लागि हो सर?
यो राँगाको लागि सर।
ए राँगाको लागि, राँगा बान्ने हो ठाउँ हो कि के हो यो?
हजुर हजुर राँगा बान्ने ठाउँ यो।
यो चाहिँ घाँस, त्यो घाँस काट्नु पऱ्यो भने चाहिँ के खुकुरीले काट्नु?
हजुर यो घाँस हाल्ने ठाउँ। यहाँ मेसिनै हामीले मेसिन ल्याइदिएछ, उहाँ मेसिन छ।
ए उयो मेसिन हो? ए ल आउन त।
केही गर्नु पर्दैन, बस सरल यन्त्र हामीले राखिदिने हो।
अँ हजुर हजुर
सरल यन्त्र युज गरेर घाँस काट्ने हो। तपाईँले त्यस्तो साह्रो अहिले पहिलाको जस्तो जमाना जस्तो कचियाले हानिरहनु काटिरहनु पर्ने छैन।
हजुर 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 अँ
तपाईँले मेसिनमा लिएर हाल्ने, 5 मिनटमा तपाईँ 20वटा गाईलाई पाक्ने घाँस काट्छ यसले।
यो चाहिँ है घाँस, अह यो ए यो आफै चल्छ।
हजुर 5 मिनटमा। हजुर आफै चल्छ, आफै चल्छ एकदमै।
घाँस चाहिँ कहाँ हाल्नु पर्यो?
घाँस यहाँ हालिदिएपछि यहाँ घाँस हालिदिने, आफै लान्छ अनि चट्ट काट्छ।
ए यहाँ यताबाट। भनेपछि यहाँ घाँस हाल्नको लागि यहाँ आउनु पऱ्यो कि यतैबाट?
हजुर यहाँ त्यहीँबाटै हाल्दै सर, यहाँ हालिदिएपछि आफै लान्छ।
यतैबाट।
यो यहाँ मोटर हुन्छ, आफै लान्छ, सट्ट हालिदिने, सक्यो फेरि हालिदिने, बस।
ए हालिदिने। यो काटिसकेको घाँस होला होइन?
यो काटिसक्यो, अब काटिसक्यो भरे हाल्दा पनि भयो। यसलाई अब जस्तै भोलिको लागि काटेर राख्दा पनि भयो।
ए भोलिको लागि काटेर राख्दा नि भयो।
कहीँ जानु पर्दाखेरि घाँस काटेर थुपारेर राख्यो, अनि त्यहाँ भोलिको लागि म नआउँदाखेरि सट्ट हालिदिने भइहाल्छ। एकदम सरल छ काम।
बुझिहाल्नु होला, तपाईँले काम गर्दाखेरि चाहिँ घाँस चाहिँ कच्याले काट्नु पर्ला दिनभरि भन्ने होइन। आउनुहोस् मेसिनमा गटटट काट्नुहोस् होइन। तपाईँ धेरैजना चाहिँ विदेश जानुभएको होला, एग्रिकल्चरतिर कता कता जानुभएको होला, फार्मतिर काम गर्नुभएको होला, सेम काम त्यही हो है। तर त्यही हो, विदेशको जस्तो स्यालेरी नेपालमा चाहिँ हुँदैन, सिधा कुरा होइन। तर यति चाहिँ ग्यारेन्टी हो, तपाईँको बच्चा कतिसम्म पढ्दै हुनुहुन्छ त्यो बच्चालाई पढाउनको लागि जिम्मा, खाना बस्नको जिम्मा र प्लस स्यालेरी तपाईँले सोचे भन्दा चाहिँ राम्रै हुन्छ। अहिले नै हामी भन्दैनौँ, किनभने भोलि तपाईँले काम राम्रो गर्नु भएन र यो फार्म चाहिँ राम्रोसँग चलेन भने त गयो नि त होइन।
गइयो।
हो, त्यही भएको कारणले गर्दा तपाईँको मेहनतले यो फार्म पनि चल्छ, तपाईँको जिन्दगी पनि चल्छ, हो कि भन्नु त?
हजुर हो एकदमै।
उहाँको जिन्दगी पनि चल्यो, उहाँको बालबच्चाको भविष्य पनि भयो होइन।
हजुर हो हो,
यो कुरालाई ध्यान राखेर हामीले चाहिँ यसरी यो फार्म हाउसमा कामदारको आवश्यकता भनेको छौँ।
मेहनत गर्न सक्छु गर्छु भन्ने मान्छेहरू आउँदा हुन्छ, त्यो चाहिँ।
आउँदा हुन्छ नि त।
हजुर
ओके, अब कति फ्यामिली चाहिँ राख्ने विचार छ यहाँनिर?
हामीलाई दुईवटा फ्यामिली भएदेखि हुन्थ्यो। हजुर हजुर
दुईवटा फ्यामिली होइन त? ओके, दुईवटा फ्यामिली भए चाहिँ हुन्छ, आउनु होला भन्नुभएको छ। मतलब दुईवटा फ्यामिली, श्रीमान श्रीमती चारजना, बालबच्चा जति भयो भने भयो होइन त?
हजुर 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 हुन्छ। हजुर हजुर
ओके, क्लियर, तपाईँहरूमा यही जानकारी गराएँ। ओके, एड्रेस कहाँ हो के हो भन्नुहुन्छ भने ठ्याक्कै यो मोरङ जिल्ला पर्छ होइन, मोरङ जिल्लाको विराट चोक नजिकै हो। भिडियोको स्क्रिनमा नम्बर छ, फोन गर्दै आउन सक्नुहुन्छ। अब यहाँबाट तपाईँलाई सुँगुर चाहियो, अब बिक्री पनि त गर्नु पऱ्यो नि होइन, सुँगुर चाहियो, माछा चाहियो, राँगाको राँगा चाहियो होइन, अब दुध चाहियो भने यो हाम्रो फार्म हाउसलाई सम्झिँदा पनि भयो।
हजुर हो, राँगा चाहियो। हजुर हो हजुर हजुर सम्झिँदा हुन्छ।
ओके, सुँगुर चाहिँ हामी डाइरेक्ट काठमाडौँ पनि पठाउने गर्छौँ होइन त?
हजुर हो
एकदमै आएर तपाईँले सम्पर्क गर्दा हुन्छ, फोन गर्दा हुन्छ, सुँगुर भटाभट लिएर जाँदा पनि भयो होइन त?
हजुर एकदम। हजुर
ओके, तपाईँहरूमा यही जानकारी राखेँ। सायद तपाईँहरू को हुनुहुन्छ, काम गर्नको लागि आउनुहुन्छ, हामी उहाँहरूलाई पनि बकैदा राम्रोसँगले बसेको र उहाँहरूले काम गरेको र उहाँहरूले स्यालेरी थापेको र उहाँहरूको बालबच्चा कसरी पढेको भन्ने विषय पनि तपाईँहरूमाझ जानकारी गराउनेछौँ। तर सबै कुरा इमान्दारिता र मेहनतमा भर पर्छ होइन त?
हजुर एकदम मेहनत गर्न सक्छु गर्छु भन्ने मान्छेहरू आउँदा हुन्छ, त्यो चाहिँ।
हस्, धन्यवाद। आउँदा हुन्छ होइन त?
हजुर
ओके, अब यो कति फ्यामिली चाहिँ राख्ने विचार छ यहाँनिर?
हामीलाई दुईवटा फ्यामिली भएदेखि हुन्थ्यो।
दुईवटा फ्यामिली होइन त?
हजुर हजुर
ओके, दुईवटा फ्यामिली भए चाहिँ हुन्छ, आउनु होला भन्नुभएको छ। मतलब दुईवटा फ्यामिली, श्रीमान श्रीमती चारजना, बालबच्चा जति भयो भने भयो होइन त?
हजुर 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 हुन्छ। हजुर हजुर।
ओके, क्लियर, तपाईँहरूमा यही जानकारी गराएँ। ओके, एड्रेस कहाँ हो के हो भन्नुहुन्छ भने ठ्याक्कै यो मोरङ जिल्ला पर्छ होइन, मोरङ जिल्लाको विराट चोक नजिकै हो। भिडियोको स्क्रिनमा नम्बर।